बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगी भरि, बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगी भरि, बजिरहेछ बाँसुरी। म बुझ्न खोज्छु बुझ्दिन अनन्त पारको कथा, म जान्न खोज्छु जान्दिन जनम जनमको यो व्यथा। म बुझ्न खोज्छु बुझ्दिन अनन्त पारको कथा, म जान्न खोज्छु जान्दिन जनम जनमको यो व्यथा, जनम जनमको यो व्यथा। बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगी भरि, बजिरहेछ बाँसुरी। विवेक ध्यान ज्ञानको नभई नभई त्यसै गयो, विराट स्वरूप श्यामको नजाने जिन्दगी बित्यो। विवेक ध्यान ज्ञानको नभई नभई त्यसै गयो, विराट स्वरूप श्यामको नजाने जिन्दगी बित्यो, नजाने जिन्दगी बित्यो। बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगी भरि, बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगी भरि, बजिरहेछ बाँसुरी। नमस्कार, म मुरारी गुरागाई।
नमस्कार, म सरू गुरागाई।
हजुर, यो अत्यन्तै आदरणीय हाम्रा गायक भजन शिरोमणि आदरणीय भक्तराज आचार्यज्यूको भजनसँगै आजको विशेष लाइभ सेसन सुरु भएको छ। हजुर, आज विशेष किन पनि भनिरहेछौँ भने आज उहाँ आदरणीय गायक भजन शिरोमणि सुर सम्राट उहाँकै जन्मदिन परेकोले यो हामीले आजको कार्यक्रमलाई, आजको लाइभलाई हामीले विशेष रूपमा उहाँद्वारा गाइएका गीतहरूलाई आज प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्यसैले पनि यो कार्यक्रम विशेष रहेको छ। हजुर, यहाँहरू सबैलाई स्वागत छ यो हाम्रो विशेष कार्यक्रममा। धेरैजना आइसक्नु भएको छ, धेरैजनाले कमेन्ट पनि लेखिसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ।
हजुर, आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यूलाई यसै कार्यक्रम मार्फत हामी दुवैको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र सुस्वास्थ्य र दीर्घ जीवनको समेत हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँद्वारा नै गाइएका गीतहरू प्रस्तुत गरेर आजको यो कार्यक्रम उहाँप्रति नै हामी समर्पण पनि गर्न चाहन्छौँ।
हजुर एक्ज्याक्टली। हजुर, उहाँलाई हामी एकदमै करोडौँ शुभकामना दिन चाहन्छौँ जन्मदिनको। र उहाँ हाम्रो नेपाली साङ्गीतिक इतिहास आकाशमा अहिले हामीसँग हुनुहुन्छ। उहाँको आशीर्वाद हामीलाई प्राप्त छ। उहाँका गीतहरू हामीले उहाँकै गीतहरू सुन्दै हुर्केका हौँ। त्यसैले उहाँका गीतहरू गाउन कठिन पनि छ र हाम्रो सानो प्रयास हो यो। दुरुस्तै गाउन त यो सकिँदैन, तैपनि थोरै कोसिस गरिरहेछौँ हामी। उहाँका ती गीतहरू सुन्दै हुर्केका र तिनै गीतहरूलाई हामीले गाउने प्रयास गरेका छौँ। आज उहाँका सबै गीतहरू हामी जति पनि प्रस्तुत गर्छौँ ती गीतहरू सबै उहाँद्वारा गाइएका गीतहरू हुनेछन् र यहाँहरू पनि जोडिन सक्नुहुनेछ। आउनुहोला, उहाँलाई शुभकामना दिनुहोला भन्न चाहन्छौँ।
हजुर
हजुर, र कविता पनि हामी बिच बिचमा जोड्नेछौँ।
हजुर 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 सबैजनालाई स्वागत छ।
हजुर
सेयर गर्दै गर्नुहोला।
हजुर
हजुरको ग्रुपमा एक्सेस छ भने ग्रुपमा पनि सेयर गर्न सक्नुहुनेछ।
हजुर
हजुर सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म यतिखेर आदिकवि भानुभक्त आचार्यज्यूको रामायणको आरण्यकाण्डबाट केही श्लोकहरू यहाँलाई सुनाउँछु र मेरो कविताको यो सेसन सुरु गर्छु। वसन्त तिलका छन्दमा छ, यो सुनाउँछु अहिलेलाई। यही ज्ञान कहिन्छ सुन, यही कहिन्छ विज्ञान, यही रीत गरिकन बस्या हुँदी छुट्छ अज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि तही सब तत्त्व पाया। यही बीचमा नजिक शूर्पणखा त आई, देख्या तहाँ प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका वश परी प्रभुका नजिक गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुस भई। सब नाम कया प्रभुजीले जब नाम सुनी, अहिले म भज्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। यस्तो वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले घरमै छ मेरी। सौता बुझी कन नभज त पति मलाई, भाइ छ खाली बरु भजपति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिक गई, आयाम पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र ताहाँ, दास हुँ म त मसित कुन सुख मिल्छ यहाँ। जावाही मालिक उहुन् उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहिछस् त कच्चा। यस्ता वचन सुनि र शूर्पणखा रिसाई, सीताजीलाई अब खा भनी फर्की धाई। यस्ता वचन सुनि र शूर्पणखा रिसाई, सीताजीलाई अब खा भनी फर्की धाई। धन्यवाद।
हजुर, एकदमै मिठो लय हो यो मेरो लागि। सरी, मेरो लागि चाहिँ बसन्त तिलका यो छन्द मनपर्छ मलाई धेरै। हजुर, धेरैजना आइसक्नु भएको छ। मिलन लम्साल सर आउनुभएको छ, नीलकण्ठ सर आउनुभएको छ। गत हप्ता मैले छुट्याएछु, अलिक लामो समय भयो जस्तो लाग्यो भन्दै हुनुहुन्छ। हजुर, अब हप्ताको एकपटक आउँदा त एकचोटि छुट्यो भने अघि लामै जस्तो हुनु यो भइगयो।
हजुर
हजुर, हजुरहरूलाई के आग्रह गर्छौँ भने एकचोटि सबैजनाले सेयर गर्नु पर्ला जस्तो छ।
हजुर
सबैले अहिले लगभग 520 जना हुनुहुन्छ।
एकचोटि सबैजनाले सेयर गऱ्यौँ भने त्यसको डबल पक्कै पनि हुन्छ। यति आग्रह गरेँ। यो कार्यक्रमलाई अहिले जति सक्दो सेयर गरेर
अनि हजुर हजुर उहाँ गायकप्रति हाम्रो हजुर जन्मदिनको शुभकामना व्यक्त गर्नुहोला।
हजुर सम्मान व्यक्त गर्नु। हजुर
अब गीतको पालो छ।
हस्, म यहाँ सेटिङ मिलाउँदै गर्छु ल।
हजुर, थुप्रै दर्शकहरूले कमेन्ट लेखिराख्नु भएको छ। केही कमेन्ट म पढ्छु, जे स्क्रिनमा आउँछ त्यही पढ्छु। हजुरहरूको कसैको नाम छुट्छ, कसैको आउँछ होला, त्यसरी नै बुझिदिनु होला भन्न चाहेँ। गौरव कार्कीज्यूले नेपाली साङ्गीतिक आकाशका पूज्य श्रद्धेय गायक भक्तराज आचार्यज्यूलाई शुभकामना भनी लेख्दै हुनुहुन्थ्यो। खेम खनालज्यूले आहा श्रुति माधुर्य वाचन भन्नुभएको छ, धन्यवाद। फोनलाई सिधा अगाडि राखौँ न भन्नुभएको छ विराट अधिकारीज्यूले। हजुर, अगाडि राख्न अलि मिलिरहेको छैन, हेर्दाखेरि सिधा गाउन पाए हुन्थ्यो भनेर उहाँले भन्नुभयो होला, म कोसिस गर्नेछु। भुवन कार्कीज्यूले सुन्दर शुभ प्रभात हजुर दुवैजनालाई भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ यहाँलाई। अनि अम्बिका श्रेष्ठज्यूले सुन्दर जोडीको सुन्दर स्वर दुवैजनालाई नमन भन्नुभएको छ, हाम्रो पनि नमस्कार। धेरै कमेन्टहरू गइसक्यो।
हजुर, धेरैजनाको कमेन्टहरू आइरहेछ, हामी पढ्छौँ, हामी सधैँ त्यही भन्ने गर्छौँ र आफ्टर लाइभ पछाडिको अफलाइनमा हामी हजुरहरूको कमेन्टहरूको रिप्लाई पनि गर्छौँ। अब म जोड्न चाहिरहेको गीत चाहिँ जहाँ छन् बुद्धका आँखा, यो अत्यन्तै चर्चित गीत हो, स्वदेश गान हो। यो गीतलाई म प्रस्तुत गर्न चाहन्छु। आदरणीय गायक भक्तराज आचार्यज्यूले गाउनुभएको गीत, यसलाई म कोसिस गर्दैछु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। जहाँ छन् बुद्धका आँखा।
ठुलो चाहना मेरो, आमालाई हँसाउने छ ठुलो चाहना मेरो, आमालाई हँसाउने। सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण, गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो गङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। हजुर, धन्यवाद।
हजुर, आशिष पाखरिनज्यूले असम भन्दै हुनुहुन्छ।
हजुर, thank you so much.
हजुर, यहाँ थुप्रै धेरै देशहरूबाट दर्शकहरू जोडिनु भएको छ। ठाकुर प्रसाद गुरुङज्यूले कमेन्ट लेख्दै हुनुहुन्थ्यो अघि, मैले देख्थेँ अलि अगाडि, उहाँ पोर्चुगलबाट हेर्दैछु भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि मुन्ना ढकालज्यू हेर्दै हुनुहुन्थ्यो म्यानमारबाट, धेरै पछि भेट भयो भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि प्रमोद पोखरेलज्यू म टोकियोबाट हेर्दैछु भन्दै हुनुहुन्थ्यो, जापानबाट। संसारका धेरै देशहरूबाट जोडिनु भएको छ, खुसी लाग्यो।
एकदमै खुसी लाग्यो। हजुर,
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। अबको पालोमा म एउटा कविता जोड्दैछु।
हुन्छ।
आदरणीय कवि छत्रपति दाहालज्यूको कविता छ, हे मेरा परदेशका स्वजन हो भन्ने शीर्षकमा छ। यो शार्दुलो विक्रीडित छन्दमा छ। म अहिलेको पालोमा यसलाई प्रस्तुत गर्दैछु।
ओके,
हजुर, आदरणीय कवि छत्रपति दाहालज्यूको कविता।
डीबाट।
हे मेरा परदेशका स्वजन हो, एउटा कुरा भन्दछु, आफू जोगिनु पर्छ भन्नु कसरी, सारांशमा भन्दछु। हे मेरा परदेशका स्वजन हो, एउटा कुरा भन्दछु, आफू जोगिनु पर्छ भन्नु कसरी, सारांशमा भन्दछु। आफू हो पहिचान स्वत्व निजता, संस्कार जातीयता, आफू हो शिव आत्मबोध सविता, सम्बोधि शास्त्रीयता। आफू फक्रिन फुल्न हो नि घरको, त्यागेर माया गयौ, आधा जीवन देशमा छ पर छौ, औ अध्रकाया भयौ। आशामा परिवार छन् सकसको, आराम खोजी गयौ, लासामा सुन कानमा खिल यही सिद्धान्त रोजी गयौ। मान्छे वेद बताइरहन्छ जहिले, तस्मात् चरैवेति हो, तिम्रो जानु यही उदात्त र परम उद्देश्य होस् यति हो।
आफ्ना संस्कृति धर्म रीति कहिल्यै हेला नभइरहुन्। औस्थानीय कला र संस्कृतिहरू विश्वासघाती नहुन्। नेपाली पहिचान शान र विधा फैलिरहुन् विश्वमा। नेपाली प्रतिभा पलायित नहुन् तैरिरहुन् विश्वमा। आमाको अनुहार हेर हँसिलो कर्तव्य आफ्नो गर। बाबाको व्यवहार हेर रसिलो विश्वास तिनको गर। आमाको अनुहार हेर हँसिलो कर्तव्य आफ्नो गर। बाबाको व्यवहार हेर रसिलो विश्वास तिनको गर। बाबाको व्यवहार हेर रसिलो विश्वास तिनको गर। धन्यवाद।
धन्यवाद छ। हजुर, हाम्रो कवि छत्रपति दाहाल, हजुर यो कविता खुब राम्रो।
ज्यूको हजुर हजुर, उहाँ टेक्सासबाट हुनुहुन्छ।
ए हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको कविता हामीलाई उपलब्ध गराइदिनु भयो। धेरैजनाले लेखिरहनु भएको छ। प्रमोद सिटौलाजी सुन्दर प्रस्तुति भन्नुभएको छ, thank you so much. Gita Koirala भट्टराईजी जहाँ छन् बुद्धका आँखा मैले पनि सँगसँगै गुनगुनाएँ भन्नुभएको छ। हस्, यो साथको लागि हार्दिक धन्यवाद छ। ठाकुर प्रसाद गुरुङज्यू मैले धेरै पछाडि देखेँ आज, उहाँलाई पनि स्वागत छ। पोर्चुगलबाट हुनुहुन्छ उहाँ चाहिँ, सायद बिचमा पनि आउनुभएको थियो होला, मैले नदेखेको हो कि जस्तो लाग्यो। लक्ष्मण सुवेदीजी हेलो, शुभ बिहानी सबैमा, मलेसियादेखि भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। गायत्री चापागाई हार्दिक नमस्कार सबै स्रष्टाहरूलाई विशेष विराटनगरदेखि भन्दै हुनुहुन्छ। हजुर यहाँलाई पनि स्वागत छ, धन्यवाद। नीलकण्ठ सरले हेल्प माग्नेले प्रष्ट रूपमा सरू मुरारीजीसँग भन्नुभएको छ, हेल्प मी भनेर आइरहेछ भन्दै हुनुहुन्छ।
सम्पर्क
त्यो चाहिँ खोइ के आयो हामीलाई पनि जानकारी भएन।
इनबक्समा गर्नुभयो भने हुन्थ्यो कि,
इनबक्समा केही त्यस्तो भयो भने चाहिँ हामीलाई गर्नुहोला।
यो कमेन्ट माथिबाट फेरि तलतिर सर्न गाह्रो रहेछ।
हजुर ठिक छ, छोडिदिएँ मैले त्यसलाई।
ठिक छ, म युएईबाट भन्दै हुनुहुन्छ विनोद उप्रेतीज्यूले।
हजुर हजुर, बाल शर्माज्यू सिम्पली ग्रेट पर्फर्मेन्स भन्नुभएको छ। हजुर धन्यवाद छ।
आवाज मसिनो भयो भन्नुभयो लक्ष्मण सुवेदीज्यूले।
ए आवाज अलिकति सानो भयो कि यहाँको म्याक्सिमम् लेभल यति नै छ।
हजुर हजुर, ताप्लेजुङबाट हेर्दैछु भन्दै हुनुहुन्छ टिकाराम सिमखडाज्यूले, धेरै धेरै धन्यवाद।
हजुर हजुर
अमेरिकाबाट हेर्दैछु भन्दै हुनुहुन्छ तनुजा पोखरेल अधिकारीज्यूले, दुवैको बेजोड प्रस्तुति भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
हजुर
गीता बजगाईज्यू आउनुभएको छ, आदरणीय छत्रपति दाहाल सर पुनः साक्षात्कार भइयो भन्दै हुनुहुन्थ्यो, पुरा कमेन्ट पढ्न नभइकन माथि छोपियो। प्रवीण नेपालज्यू आउनुभएको छ, उहाँ आसामबाट हुनुहुन्छ।
हजुर
भाषा संस्कृतिको संरक्षण गर्ने विश्वका एकमात्र सफल युगल जोडीमा हार्दिक बधाई भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। अति मृदुल वाणीमा वाचन गर्नुभयो, खुसी लागेको छ भन्नुभयो श्रीराम गजुरेलज्यूले, धेरै धेरै धन्यवाद छ।
हजुर
इन्द्र गुरुङज्यूले मलाई धेरै मनपर्ने कविता वाचन भन्नुभयो होला सायद, धन्यवाद, खुसी लाग्यो। अनि भीमा खतिवडाज्यूले म सिकागोबाट हेर्दै हजुरको साह्रै राम्रो आवाज भन्नुभएको छ, धन्यवाद।
हजुर।
हजुर, धेरै कमेन्टहरू गरिराख्नु भएको छ, छोपिँदै गइराखेको छ। हजुर,
आदरणीय बालकृष्ण शर्मा सरले आज हामीलाई नर्थ क्यारोलिनादेखि यहाँ आएर हामीलाई भेट्नु भएको थियो, साह्रै नै खुसी भयौँ।
एकदमै खुसी लागेको छ।
यहाँ हेर्दै हुनुहुन्छ होला, अत्यन्तै खुसी छौँ।
हजुर,
यहाँले कमेन्ट पनि लेख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हेर्दै हुनुहुन्छ।
यहाँ नजिकै हुनुहुन्छ, आज उहाँले हामीलाई भेट्ने कुरा गर्दाखेरि हामी धेरै खुसी भएका थियौँ।
हजुर हजुर,
उहाँ धेरै हाम्रो अगाडिदेखि नै कार्यक्रमहरू नछुटाइ हेर्नुहुन्छ भन्नुभएको थियो र रामायणलाई चाहिँ प्रत्येक दिन बेलुका सुत्ने बेला त्यो रामायण नसुनिकन निद्रा लाग्दैन भन्नुभएको छ। हामी धेरै खुसी छौँ हजुरहरूको यो साथको लागि।
ए स्टारको बारेमा help me reach 5000 stars भनेर आछ भन्नुभएको छ।
हजुर ए हजुर, त्यो चाहिँ मैले एउटा गोल सेट गरेको थिएँ।
ए हजुर
यहाँहरूलाई इच्छा लागेसम्म स्टारहरू सेन्ड गर्न सक्नुहुनेछ चाहिँ केही दिनको लागि अथवा अब 5000 स्टारहरू भयो। यहाँ फेसबुकले नै मलाई सेट गर्नु भनेर सेट गर्नको लागि रिक्वेस्ट पठाएको भएकोले मैले सेट गरेको हुँ। यहाँको इच्छाले त्यो गर्न सक्नुहुनेछ।
हजुर, पठाउन सक्नुहुनेछ।
हजुर
हजुर, त्यो रेगुलर स्टार जस्तै हो खालि।
त्यस्तै नै हो, त्यसलाई मैले जस्ट गोल सेट गरेको मात्रै हो,
हजुर, हजुरले जति इच्छा लागे पनि पठाउन सक्नुहुनेछ।
त्यही भएर।
हजुर, अब गीतको पालो छ, हजार आँखा हेर्ने मेरी मायालुलाई।
हस् हजुर, यो आदरणीय भक्तराज आचार्यज्यूकै स्वर सङ्गीत र रचना तिनटै पक्ष उहाँकै रहेको गीत हजार आँखा हेर्ने मेरी मायालुलाई साह्रै धेरै चर्चित गीत हो, साह्रै मनपर्ने गीत पनि हो।
हजुर हजुर,
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, बाधा छिचोली अँगालौँ उनीलाई, बाधा छिचोली अँगालौँ उनीलाई। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाली। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाली। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलौँ कसरी भनौँ कि उनीलाई, म बोलौँ कसरी भनौँ कि उनीलाई। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। उनी ओठ आँखाले छुन्छिन् मलाई, उनी ओठ आँखाले छुन्छिन् मलाई, उपहार के दिउँ भनौँ कि उनीलाई, उपहार के दिउँ भनौँ कि उनीलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी मायालुलाई।
ब्युटिफुल, राम्रो।
हजुर, धन्यवाद।
हजुर, धेरै दर्शकहरूले कमेन्ट गरिराख्नु भएको छ। अनिता परियारज्यू आउनु भएको छ, sending you virtual love for this beautiful performance भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
मुरारी ढुङ्गेलज्यू आउनु भएको छ, wow sweet my favourite song, धन्यवाद भन्दै हुनुहुन्छ। नाम एउटै रहेछ।
हजुर, धेरै धन्यवाद छ। हजुर, नाम पनि मिल्यो।
हजुर, कृष्ण मुरारी पौडेल पनि आउनुभएको छ, भजनशिरोमणि भक्तराज आचार्यज्यूलाई जन्मदिनको हार्दिक शुभकामना भन्नुभएको छ।
हजुर हजुर।
धेरै दर्शकहरूले शुभकामना व्यक्त गरिराख्नु भएको छ, खुसी लाग्यो।
दुर्गा अधिकारीज्यू नमस्कार, नेपालको क्वारेन्टाइनबाट सुन्दर प्रस्तुति भन्नुभएको छ। हजुर, सुरक्षित रहनुहोला।
हजुर
हजुर, हाम्रो एकदम शुभकामना छ हजुरलाई।
हजुर
सायद क्वारेन्टाइनमा मात्रै हुनुहुन्छ होला, त्यही आशा गर्छौँ।
हजुर, अरू कसैले भनेछ कि जस्तो लागेर मैले भनेको थिएँ, ठिकै रहेछ भन्दै हुनुहुन्छ नीलकण्ठ सरले। हजुर, हाम्रो आफैले गरेको गोल सेट गरेको हुनाले त्यस्तो भयो होला।
हजुर, ए हजुर हजुर
शान्ति शर्मा दिजु आउनुभएको छ, गीत कविताको सुन्दर प्रस्तुतिको यो क्षण अत्यन्तै प्रशंसनीय लाग्छ भन्नुभएको छ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद छ दिजु, सधैँ हेरेर साथ दिनुहुन्छ, हामीलाई माया गर्नुभएको छ, धेरै खुसी छौँ।
हजुर,
कमला शर्माज्यूले ब्युटिफुल सङ एन्ड भोइस भन्दै हुनुहुन्छ। ईश्वर गुरागाईज्यूले जयश्री, ए त्यति मात्रै पढ्न पाएँ, सिक्किमबाट भन्नुभएको रहेछ, सिक्किमबाट।
एकदमै धन्यवाद। अच्छा,
हजुर, सिक्किमबाट धेरै दर्शकहरू जोडिनु भएको छ। मुरारीजीको गलो गजब भन्नुभएको छ, कसले भन्नुभएको थियो?
नामै छुट्यो।
चन्द्रप्रसाद नेउपाने सरले भन्दै हुनुहुन्थ्यो।
ओके।
हजुर सर, धेरै धेरै धन्यवाद।
नन्दु खतिवडाजी सबै बेहोसी भनेर लेखिरहनु भएको छ अघिदेखि।
सबै हजुर
हजुर, त्यो पनि म प्रस्तुत गर्नेछु।
हजुर, हस् हस्
हुन्छ, कवितालाई जोड्दै गरौँ कि जति सक्दो धेरै गीत र कविता जोड्ने तर्खरमा छौँ हामी चाहिँ।
हजुर। अबको पालोमा चाहिँ म आदरणीय सर सुदीप भद्र खनालज्यूको कविता वाचन गर्दैछु। छन्द शार्दुल विक्रीडित, शीर्षक हो मान्छे सबै देउता। सर हेरिरहनु भएको छ कि छैन मलाई थाहा छैन, हेर्नुहुन्छ होला सायद। म अबको प्रस्तुतिमा उहाँको कविता प्रस्तुत गर्दैछु। कवि सुदीप भद्र खनालज्यूको शार्दुल विक्रीडित छन्दको कविता मान्छे सबै देउता। हस्। यस्ता शब्द चुनेर लेख्न म सकौँ, अन्तर्य होस् झङ्कृत, मन छोइयोस् मान्छेका मन छोइयोस् सरसता, फैलोस् उज्यालोसित। यस्ता शब्द चुनेर लेख्न म सकौँ, अन्तर्य होस् झङ्कृत, मान्छेका मन छोइयोस् सरसता, फैलोस् उज्यालोसित। सन्चो होस् सब दर्द आर्तन घटोस्, मान्छे बनोस् संस्कृत, फैलोस् मानवता र प्रेम चुलियोस्, होस् सभ्यता सुस्मित। मान्छे हृदयमा विकार नभरुन्, चैतन्य ज्योतिस्मित, दुखीका घरमा पुगिकन गरौँ सेवामा श्रद्धासित। कोही दीन रहीन बन्न नपरोस्, होस् न्याय विस्तारित, शिक्षाको नवरश्मि साथ युगका शिल्पी बनुन् जागृत। मेरो कर्म सुकर्म होस् जति सक्यो, बाणु महासो खुसी, आफू हाँस्न प्रभो किमार्थ नगरौँ अन्यायको पैरवी। सोझाको मनको म आँसु नबनु, भोकै मरु मै बरु, हे राधापति मोह माद नबढुन्, मेरो बचोस् आबरु। मैले देख्न कतै किमार्थ नपरोस्, भोकार नाङ्गाहरू, च्याप्ने बालक काखमा दुधमुखे भो भिखमङ्गाहरू। मेरो ज्ञान शुभा प्रमाद नबनोस्, जो सक्छु सेवा गरौँ, सोझा सज्जन साधुका हृदयको ओर्जेर श्रद्धा मरौँ। पूजा गर्न सकौँ म सत्य श्रमको, सत्कर्म सद्धर्मको, मान्छेका मन जित्न सार्थक गरौँ सेवा सधैँ लोकको। मेरो धर्म मनुष्यता अवनिका, मान्छे सबै देउता, बाणी प्रेम दया विवेक जनमा हाँसेर मागौँ बिदा। मेरो धर्म मनुष्यता अवनिका, मान्छे सबै देउता, बाणी प्रेम दया विवेक जनमा हाँसेर मागौँ बिदा। धन्यवाद।
औधी राम्रो कविता। हजुर, धेरैजना कमेन्ट लेखिरहनु भएको छ। गोपाल ढकाल मिठो कविता, स्वरको वर्णन गर्न सकिन्न भन्नुभएको छ।
धन्यवाद।
हजुर, महेश्वर पन्तज्यूले स्टारहरू सेन्ड गर्नुभएको छ, 50 स्टार्स। दिलीप ढुङ्गेलजी भेरी नाइस, राम्रो लाग्यो भन्नुभएको छ।
मिलन सरले उमाभद्र खनालका कविता जति सुने पनि हृदय छुने छ भन्नुभएको छ। उहाँ अहिले गाएको कविता चाहिँ सुदीप भद्र खनालज्यूको हो।
हजुर
हजुर।
हजुर
लक्ष्मी मिश्र एलकेज्यूले सत्ययुगका कल्पना गरी लेख्नुभएको रहेछ। अति नै मिठो कविता हजुरको सुमधुर स्वरमा प्रस्तुत भन्नुभयो। छिटो छिटो गर्दा त्यति पढ्न सकेँ। हजुर धन्यवाद छ यहाँलाई। चेवन घिमिरेज्यूले अति मिठो कविता भन्नुभएको छ। सुरज पहरीज्यूले सुन्दर भन्नुभएको थियो जस्तो लाग्यो, कमेन्ट छोपिहाल्यो।
म बेहोस भइसकेँ हजुरहरूको स्वरले सबैलाई भुलाउने भन्दै हुनुहुन्छ केशव। लास्ट नेम पढ्न सकिनँ, माफ गर्नु होला। किन अड्क्यो भन्दै हुनुहुन्छ? अड्क्यो भन्ने कुरा आउँदैछ है।
अड्किएछ?
हजुर, हरिप्रसाद काफ्लेज्यूले कवितामा कमेन्ट गर्दै हुनुहुन्छ यहाँ।
अड्किन्छ कि ए
मलाई लिन मन लाग्यो। साह्रै
शार्दुलमै होला।
होइन, साह्रै मिठा स्वर मधुरका भक्तका राजा हाम्रा साह्रै मिठा स्वर मधुरका भक्तका राजा हाम्रा, सम्झी सम्झी लय गुनी गुनी गाउँछौ गीत हाम्रा तिम्रा। खै के होला अब भजनमा तालमा भक्तिमा त्यो, जे छन् अहिले अमर रचना सम्झने गाउने हो। देवी देउता सब सुनिरहुन् भक्तका यी विलाप, नेपालीका घर घर सधैँ बज्दछन् प्यार साथ। कोटी कोटी अमर रहने कामना गर्दछौँ यो मिठा मिठा भजन कविता गाउने भक्तजीको। मिठा मिठा भजन कविता गाउने भक्तजीको। कति सुन्दर शुभकामना दिनुभएको छ।
हजुर
भजन शिरोमणि भक्तराज आचार्यज्यूको जन्मदिनको उपलक्ष्यमा उहाँले शुभकामना व्यक्त गर्नुभएको छ। मन्दाक्रान्ता छन्दमा थियो। धेरै धेरै धन्यवाद हरिप्रसाद काफ्लेज्यूलाई। मिना पोखरेल फ्रम काठमाडौँ भन्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई। हजुर, हजुरहरूमा नमन। हजुरको सुमधुर स्वर हाम्रा कानरूपी जिब्रोले जति नै पिए पनि कहिल्यै तृप्त हुन चाहँदैन भन्नुभएको थियो। मैले नामै पढ्न सकिनँ।
हजुर। अब सबै बेहोसी नसा पिएर भन्नुभएको छ अघिदेखि हाम्रो नन्दु खतिवडाज्यूले सबैको लागि।
हजुर हजुर।
सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु म। सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म। सबै बेहोसी नसा पिएर। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। आँसुका थोपा मोती बनेर उदास मनको कथा भनेछ, उदास मनको कथा भनेछ। सबै बेहोसी नसा पिएर। सुनसान बगरमा आँधी चलेछ, फैलेर आँधी चाहना बनेछ। सुनसान बगरमा आँधी फैलेर आँधी चाहना बनेछ, नअटेर माया अन्जुली भरेर ढलपल आँखा सागर भुलेछ, ढलपल आँखा सागर भुलेछ। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म। सबै बेहोसी नसा पिएर। हजुर धन्यवाद,
सुन्दर प्रस्तुति।
धेरै धेरै धन्यवाद। नन्दु खतिवडाजीको लागि विशेष गरी उहाँले अनुरोध गरिरहनु भएको थियो अघिदेखि। हजुर धेरै धन्यवाद छ यहाँलाई पनि। लक्ष्मी मिश्र एलके, हजुरको आवाजले मलाई त मखै अनि लट्ठै पार्यो, सुन्नु सुन्नु लाग्यो भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद। यमुना भट्टराईज्यू आउनुभएको छ, नमस्कार टेक्सासबाट भन्दै हुनुहुन्छ।
हजुर, स्वागत छ यहाँलाई।
हजुर यहाँलाई स्वागत छ। हामीले आजको यो लाइभ सेसन विशेष रूपमा मनाइरहेका छौँ। आदरणीय भक्तराज आचार्यज्यू, वरिष्ठ गायक तथा सङ्गीतकार, भजन शिरोमणि भक्तराज आचार्यज्यूको जन्मदिन परेकोले उहाँको जन्मदिन मनाउने क्रममा छौँ आज। र यो कार्यक्रममा विशेष रूपमा उहाँले गाउनुभएका गीतहरूलाई प्रस्तुत गरिरहेका छौँ। हजुरहरूले साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। र हाम्रो जानकारी पनि, एउटा जानकारी पनि छ, यहाँहरूलाई थाहा नै छ, हामीले रामायण गरिसके पछाडि अर्को काम सुरु गरेका छौँ, जुन चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुनामदन खण्डकाव्य हामीले यहाँहरू समक्ष लिएर आउँदैछौँ।
हजुर हजुर
उहाँको जन्म जयन्ती हामीले मनाउने दिन लक्ष्मी पूजाको दिन हामी यसलाई यहाँहरू समक्ष लिएर आउने जमर्कोमा छौँ।
हजुर
यहाँहरूको साथ अवश्य पनि रहनेछ भन्ने हामीले आशा गरेका छौँ।
हजुर
धेरै धेरै धन्यवाद यहाँहरूलाई। रामायणलाई यति धेरै साथ दिनुभयो, यति धेरै भ्युजहरू हामीले पाएका छौँ। यहाँहरूको साथ सदैव रहिरहोस्। यसरी नै अरू हाम्रा आगामी दिनका कामहरूलाई पनि यसरी नै साथ दिइरहनु होला, यही हाम्रो अपेक्षा छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर।
ओके छ।
अबको पालोमा चाहिँ म आदरणीय सर ऋषिकेश बरालज्यूले लेख्नुभएको नीति शीर्षकमा अनुष्टुप छन्दको कविता छ, म यो प्रस्तुत गर्न चाहन्छु यतिखेर। सर हेर्दै हुनुहुन्छ, मैले अलि अगाडि कमेन्ट देखेँ जस्तो लाग्यो। सरलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। र अबको प्रस्तुतिमा हजुरको कविता गाउँदैछु, नीति। धर्म त्याग तथा वैरी। हजुर हजुर। धर्म त्याग तथा वैरी गोडा ढोगेर कष्टले कमाएको भए पैसा व्यर्थ हो लान्छ दुष्टले। लो भयो। धर्म त्याग तथा वैरी गोडा ढोगेर कष्टले कमाएको भए पैसा व्यर्थ हो लान्छ दुष्टले। देउता झैँ गुणले पुरा मान्छे एक्लै छ निर्बल, जस्तो सुवर्णका साथ माणिक्य बन्छ अब्बल। राम्रो सङ्गतले शोभा मान्छे पाउन सक्दछन्, संसर्गले गुणी दोषी सारा मानिस बन्दछन्। नेता विद्वान कहाँ हुन्छन् विश्वमा ती बराबर, नेता स्वदेशमा पुज्छन् विद्वान मान्छन् भए भर। रुख सेवा गरौँ हामी छाया फल दुवै दिने, फल मौसममा देला छाया धन सबै हुने। मान्छेका गुणको व्याख्या अर्काले गर्नु पर्दछ, आफ्नो व्याख्या स्वयं गर्दा जोसुकै पनि नष्ट छ। सानैमा विषको बोट उखेली फाल्नु पर्दछ, उस्तै हो रोग लाग्दैमा ओखती गर्नु पर्दछ। पैसाले धर्म आर्जिन्छन्, पुण्यले द्रव्य आर्जन, धर्म द्रव्य बुबा छोरा जस्तै देख्छौ समान छ। छोरा छोरी बिना हाम्रो रित्तै भो घर ठानियो, त्यस्तै सतमित्र छैनन् ता साथ यो शून्य जानियो। मूर्खका छन् दिशा रित्ता सबै खाली गरिबका, पापीको स्वर्ग रित्तो भो शास्त्र भन्छ करिबमा। श्राद्धका दिनमा भान्जा बन्धु ज्वाइँ तथा सुता, पाँच कोश यता छन् ता सबै डाक्नु सदा सदा। पाँच कोश यता छन् ता सबै डाक्नु सदा सदा। हजुर, नीतिको कुरा थिए।
साह्रै राम्रो नीतिको कुरा।
हजुर, आदरणीय सर ऋषिकेश बरालज्यूको कविता थियो अनुष्टुप छन्द। कस्तो भयो लेख्नु होला।
हजुर,
हजुर,
धेरैजनाले कमेन्ट लेखिरहनु भएको छ। खेम खनालजी आहा मिठो भन्नुभएको छ। तुलसी वाग्लेजी हार्दिक नमन भन्नुभएको छ। लक्ष्मी मिश्र सुन्दर प्रस्तुति हजुरको भन्नुभएको छ। मोती निरौलाजी आउनुभएको छ, नमस्कार भन्दैछु।
दिदी आउनु है भन्दै हुनुहुन्छ, अर्को उहाँलाई बोलाउँदै हुनुहुन्छ।
ए ए ए ओके,
हजुर,
ठिक छ।
मुरारीजीले गाजलुती ठुला ठुला आँखा गाउनु न एकपटक भन्दै र लेख्दै हुनुहुन्छ।
हजुर,
कसले? सुदीप भद्र खनालज्यूले लेख्दै हुनुहुन्छ।
ए हजुर, आज चाहिँ हामीले आदरणीय भक्तराज आचार्यज्यूको जन्मदिन परेकोले उहाँकै गीतहरू प्रस्तुत गर्न खोजिरहेछौँ। अर्को कुनै कार्यक्रममा हजुरको लागि त्यो गीत अवश्य पनि।
हजुर,
हजुर, अब के छ गीत जोड्ने?
अब गीतको पालो आयो।
हुन्छ, म हजार सपनाहरूको माया लागेर आउँछ भन्ने चर्चित गीत, एकदमै चर्चित गीत हो, यसलाई म गाउन चाहन्छु।
आहा भन्दै हुनुहुन्छ दीपक शर्माज्यूले। टिका ढकाल भट्टराईज्यूले नमस्कार दुवैजनालाई, मिठो वाचन भन्नुभएको छ, धन्यवाद।
हजुर,
अनि मोहन दाहालज्यूले एकदम राम्रो भन्नुभएको छ। सुदीप सर हुन्छ भन्दै हुनुहुन्छ। सिके पौडेलज्यू आहा भन्दै हुनुहुन्छ। धनराज खातीज्यूले गुड मर्निङ भन्दै हुनुहुन्छ। हजुर, उहाँहरू खेम खनालज्यू र गायत्री चापागाईज्यू गफ गर्दै हुनुहुन्छ।
हुन्छ।
हजुर,
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, बाटो भुलेको छैन, अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। मेरा ती स्वरहरूलाई भुल्नु पनि भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। छिनमा लहर अनेकौँ मनमा उठेर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।
हजुर, राम्रो गाउनुभयो भन्दै हुनुहुन्छ सबैजनाले।
धन्यवाद। धन्यवाद छ यहाँहरू सबैजनालाई।
हजुर, श्रवण शर्मा बन्जाडेज्यूले एउटा कमेन्ट लेख्नु भएको थियो, लामो कमेन्ट थियो।
हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो मलाई युट्युबमा बालकाण्डपछि कुन काण्ड आउँछ भनेर मलाई सबै मेलैले आएन, मलाई इनबक्स गरिदिनुहोस् भन्दै लेख्दै हुनुहुन्थ्यो।
हजुर
हामीहरूले सोचिरहेछौँ कि बालकाण्डदेखि उत्तरकाण्डसम्म एउटै अडियोमा बनाएर पनि हामी फेसबुकमा के अरे युट्युबमा राख्छौँ भनेर हामी भन्दै थियौँ।
हजुर
अलिकति व्यस्त भएको कारणले त्यो गर्न अलिक समय मिलिरहेको छैन। तर बालकाण्डदेखि अयोध्याकाण्ड आउँछ, त्यसपछि आरण्य आउँछ, त्यसपछि किष्किन्धा, त्यसपछि सुन्दर, अनि युद्धकाण्ड, त्यसपछि उत्तरकाण्ड।
हजुर
युद्धकाण्ड तिनवटा भागमा छ, भाग 1 2 3 गरेर त्यो चाहिँ लेखेकै छ। अनि उत्तरकाण्ड पनि भाग 1 र भाग 2 छ। गर्दा जम्मा 10वटा, 1 घन्टाभन्दा बढीका 10वटा भिडियोहरू छन्। त्यसको हामी प्लेलिस्ट बनाएर हजुरहरूलाई राखिदियौँ भने यहाँले बालकाण्ड बजाइसकेपछि सुन्न मन लाग्यो भने क्रमैसँगले उत्तरकाण्डसम्म बज्छ, त्यो हामी गर्न सक्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै रुचिपूर्वक हाम्रो रामायणलाई निहालिराख्नु भएको छ युट्युबमा र प्रतिक्रियाहरू पनि लेखिदिइराख्नु भएको छ, खुसी लागेको छ। युट्युबमा प्रतिक्रिया लेखिदिनु भयो भने हामीलाई हेर्नलाई सजिलो हुन्छ, किनभने त्यहाँ चाहिँ कमेन्टहरू सबै हामीले हेर्न मिल्छ। यता फेसबुकमा चाहिँ धेरै कमेन्ट हुन्छ अनि आधा जति हेर्नै गइसकेपछि फेरि त्यो फेरि हेर्न नमिल्ने, लोड नहुने यस्तो समस्या हुन्छ कहिलेकाहीँ। त्यसैले हजुरले रामायणको कमेन्ट गर्दाखेरि युट्युबमा कमेन्ट छोडिदिनु भयो भने हामी त्यसबाट चाहिँ केही हजुरहरूको कमेन्टहरूलाई हामी लिन सक्छौँ भन्न चाह्यौँ। र शार्दुल विक्रीडित छन्दको अर्को कविता सुनौ न सरुजी भन्दै हुनुहुन्छ सूर्यमणि आचार्यज्यूले। हस् हुन्छ, समय मिलाउनुहोस्, प्रतीक्षामा हुनेछौँ हामी भन्नुभएको छ इन्दिरा पौडेलज्यूले। हजुर हजुर। पवन कार्कीज्यू आउनुभएको छ। हजुर आएँ त कमेन्टको प्रतिक्रिया दिन सकेको छैन हजुरको, अनि सरुज्यू के लेखौँ म अब भन्दै हुनुहुन्छ, रिप्लाई गर्दै हुनुहुन्छ उहाँ।
ए
हामी हेरिरहेछौँ भन्दै हुनुहुन्छ गुणराज सर। परशुराम भण्डारी दाई आज आउनु भएको छ, सेयर पनि गरियो, स्टार पनि पठाइयो भनेर अघि नै कमेन्ट लेख्नु भएको थियो, मैले देखिरहेको थिएँ। दाजुलाई धेरै धेरै स्वागत छ।
अरू विष्णु काफ्लेज्यू आउनुभएको छ इलामबाट, सायद इलाममै हुनुहुन्छ होला।
हजुर
हामी स्कुलका साथी, स्वागत छ यहाँलाई पनि।
हजुर
हजार सपनाहरूको माया लागेर आउँछ, धेरै राम्रो गीत गाउन आँट्नुभयो भनेर अघिदेखि लेख्नुभएको थियो, धेरै धन्यवाद छ।
हजुर। दुर्लभ महत कुमारज्यूले हजुरहरूको जय होस् भन्नुभएको छ, धन्यवाद। श्रवण शर्मा बन्जाडीज्यूले हजुर धन्यवाद, हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। पदम छेत्रीज्यू आउनुभएको छ, नेपाली कविता र शास्त्रीयताले नयाँ आयाम पाएको छ तपाईँहरूको उपस्थितिले भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अबको प्रस्तुतिमा म कवि शिरोमणि लेखनाथ पौडेलज्यूको तरुण तपस्वीबाट, यहाँले धेरै पहिलादेखि नै सुन्न चाहिरहनु भएको थियो सिकारीको झम्टा भनेर मलाई धेरै मेसेजहरू पनि आएका थिए, मैले पढिरहेको थिएन समय अभावले गर्दा। आज म यो सुनाउँछु शिखरिणी छन्दमा। सिकारीको झम्टा तन बीच परे थ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। सिकारीको झम्टा तन बीच परे थ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। कहाँ कस्तो तिम्रो उदरमय त्यो दुर्भर दरी, कहाँ त्यस्तो सानो सरल मति निर्दोष मचरी। दया माया छोडी मनुज कुन तृष्णा वश परी, मट्याङ्ग्राले हान्यौ मकन तिमीले आज यसरी। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। नसक्छौ यो भूतला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। सिधा सादा निर्धा उपर पिर बाधा जति जति, ठुला बाठा टाठा मनुजहरू पार्छन् उति उति। घृणा निन्दा हत्या प्रभृति सब उसको कटु फल, उनै उल्टो भोग्छन् विधि नियम यो जान अटल। तिमी जान्ने बाठो मनुज गुरु जस्तै भुवनको, मलाटो अज्ञानी विहग बिचरो दूर वनको।
र धेरै धेरै धन्यवाद। लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। बाबु पनि अलिकति डिस्टर्ब भए जस्तो छ। ठिक छ, अब म अन्तिम प्रस्तुतिको रूपमा एउटा गीत प्रस्तुत गर्न चाहन्छु। आजको यो विशेष कार्यक्रम आदरणीय गायक सङ्गीतकार भजन शिरोमणि आदरणीय भक्तराज आचार्यज्यूलाई समर्पण गरेर हामीले उहाँका गीतहरू प्रस्तुत गरेका थियौँ र केही कविताहरू पनि हामीले प्रस्तुत गऱ्यौँ। म अब एउटा गीत यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मेरो छेउ कोमल भाव बटुली नआऊ, म ढुङ्गा हुँ काँचको मुटुली नआऊ। यो आदरणीय गोपाल योन्जनज्यूको शब्द सङ्गीत र भक्तराज आचार्यज्यूको स्वर रहेको यो एकदमै मिठो गीत छ। म यसलाई प्रस्तुत गर्न चाहन्छु यहाँहरू समक्ष।
मेरो छेउ कोमल भाव बटुलिन आऊ, मेरो छेउ कोमल भाव बटुलिन आऊ, म ढुङ्गा हुँ काँचको मुटु लिन आऊ, मेरो छेउ कोमल भाव बटुलिन आऊ। यहाँ कोही कसैमा समर्पिन व्यर्थै, समर्पण पछि झन् तडपिन व्यर्थै। यहाँ कोही कसैमा समर्पिन व्यर्थै, समर्पण पछि झन् तडपिन व्यर्थै। सबै आफ्नो आफ्नो समस्यामा व्यस्त, कसैबाट कोही आस गर्नु व्यर्थै। कुनै प्रेम कथाको आधार लिन आओ, मेरो छेउ कोमल भाव बटुलिन आओ। किन मान्छे रुन्छन् यहाँ साथी खोजेर, हेर म खुसी छु एक्लै जिएर। किन मान्छे रुन्छन् यहाँ साथी खोजेर, हेर म खुसी छु एक्लै जिएर। तेरो प्यास भन्दा निष्ठुर छ संसार, तेरो आस भन्दा अँध्यारो छ संसार। यहाँ जुन किरीको किरण लिन आओ, मेरो छेउ कोमल भाव बटुलिन आओ, मेरो छेउ कोमल भाव बटुलिन आओ। म ढुङ्गा हुँ काँचको मुटु लिन आओ, मेरो छेउ कोमल भाव बटुलिन आओ। हजुर, धेरै धेरै धन्यवाद। धेरैजनाले कमेन्ट लेखिरहनु भएको छ। प्रकाश अर्यालज्यू, अति नै सफल र सुन्दर कार्यक्रम, मुरारी सर र सर म्यामलाई शुभकामना एवं गायक भक्तराज आचार्यलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्नुभएको छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। अधिकारी टङ्कज्यूले आहा मुरारी मधुर स्वर भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई। हाम्रो पूर्ण पौडेल सर पनि सुर्खेतदेखि हामी हेरिरहेछौँ भन्नुभएको छ, यहाँलाई स्वागत छ र धन्यवाद पनि छ, लामो समयसम्म साथ दिनुभयो। त्यस्तै प्रेम उप्रेतीज्यू मिठो मुरारीज्यू भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यम बराइलीजीलाई पनि धन्यवाद छ, मिठो गीत भन्दै हुनुहुन्छ। पवन कार्कीजीले एउटा कविता पठाउनु भएको छ, लामो छ। चम्के झैँ रविचन्द्रमा गहकिलो संसार सारा सधैँ, धरतीमा दिनरात खुल्छ नभमा झिल्के उज्याला हुँदै, आधा रात बिहान साँझ जहिले आनन्दमा नन्दन, प्यारो प्राण समानको पवनको माया मिठो सम्झना। हजुरको यो कविता म गाह्रै पढ्नु पर्ला जस्तो लाग्यो, एकचोटि म गाइहाल्छु नि। चम्के झैँ रवि चन्द्रमा चहकिलो सारा संसार सारा सधैँ धरतीमा दिन रात खुल्छ नभमा झिल्के उज्यालो हुँदै, आधा रात बिहान साँझ जहिले आनन्दमा नन्दन, प्यारो प्राण समानको पवनको माया मिठो सम्झना, बेदागी मन भावना सुमनको सत्मार्गमा पाइला, माली फुल बगानमा रहसिलो उष्मा मुनाको पिला, हिरा हार मुगा जुहार त आहा ऐश्वर्य सम्पन्नता, चोखो चाहत कल्पना पवनको निर्भीकता सभ्यता। हार्दिक धन्यवाद छ यहाँलाई। हजुर, यमुना नेउपानेजी मिठो स्वर हजुरको भन्नुभएको छ। हरिदत्त पाण्डे अनुपम गायन उच्चकोटि भन्नुभएको छ। हजुरहरूको सबै कमेन्टहरू हामी अबको लाइभ पछाडि हामी पढेर रेस्पोन्स गर्नेछौँ। यतिन्जेल साथ दिनुभयो यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र फेरि पनि आदरणीय भक्तराज आचार्यज्यू, भजन शिरोमणि सङ्गीतकार गायक भक्तराज आचार्यज्यूलाई जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको यो विशेष कार्यक्रम उहाँप्रति समर्पित गरेका थियौँ। कस्तो लाग्यो यहाँहरूले लेखिरहनु भएको छ र अझै पनि लेख्न सक्नुहुनेछ। यहाँको कमेन्ट हामीले पढ्नेछौँ र यहाँहरूलाई रेस्पोन्स गर्नेछौँ। हजुरहरूलाई सुरक्षित रहनुहोला, जहाँ रहे पनि सुरक्षित रहनुहोला, तनावमुक्त रहनुहोला। यति भन्दै हामीलाई यतिन्जेल समयसम्म, लामो समयसम्म 1 घन्टा र 7 मिनट गएको छ, साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। शुभरात्रि, शुभ दिन, हस्, नमस्कार।